नमस्कार, संवाद श्रृङ्खला हेल्लाे सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेल्लाे सांसद सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः संसद र सांसदलाई जनताप्रति र जनतालाई संसदप्रति उत्तरदायी बनाउने उद्देश्यले संवाद श्रृङ्खला हेल्लाे सांसद उत्पादन तथा प्रसारण गर्दै आएका छौँ। आजको संवाद श्रृङ्खला हेल्लाे सांसदमा हामीसँग संवादका लागि रुकुम पश्चिमबाट निर्वाचित सांसद गाेपाल शर्मा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
निर्वाचनको बेलामा प्रतिस्पर्धा पनि निकै रोचक भयो होइन? तपाईँले पार्टीभित्रै रहेर कुनै समयमा सँगै सहकार्य गरेको र अहिले उहाँले नयाँ पार्टीबाट अरू दलहरूसँग सहकार्य गरेर तपाईँसँग प्रतिस्पर्धा गर्नुभयो। मतगणना हुँदा सुरुमा चाहिँ अग्रता भयो, पछि आउँदाखेरि तपाईँले जित्नुभयो। यो चाहिँ कस्तो अनुभव रोचक हो कि अथवा यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ?
स्वाभाविक हो जस्तो लाग्छ मलाई। रोचक भन्दा पनि एउटा प्रतिस्पर्धामा गइसकेपछि कोहीले हार्ने कोहीले जित्ने प्रक्रिया स्वाभाविकै हो र यो प्रक्रिया हुनु हुँदैन थियो भन्ने लाग्थ्यो मलाई, होइन?
तर त्यतिखेर त फेरि प्रतिष्ठाको विषय थियो नि त।
मेरो आफ्नो नेतासँग म चुनाव लड्नु पर्ला भन्ने चाहिँ मैले चाहिँ कल्पना गरेको थिइनँ, तर त्यो परिस्थिति राजनीतिमा हुँदो रहेछ, त्यो स्वाभाविक ठानेको छु मैले।
तर त्यतिखेर त जनार्दन शर्मा प्रभाकरले एमालेसँग सहकार्य एक प्रकारको त्यस्तो भयो, अनि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तपाईँ उम्मेदवारको रूपमा जानुभयो। वार्न पारकै स्थितिमा थियो होला प्रचार प्रसारदेखि सबै त्यसको रणनीतिक कुरा गर्दा।
त्यस्तो थिएन खासमा। जनतामा एउटा आत्मविश्वास थियो। जनताले एउटा रुकुम एउटा विरासतसँग जोडिएको जिल्ला हो नि। जनता, त्यहाँको जनता कार्यकर्ताले एउटा ठुलो त्याग लगानी गरेर यो पार्टीले निर्माण गरेको हो। त्यो सन्दर्भमा जनताको दृढता, कार्यकर्ताको दृढता हेर्दाखेरि त्यो चाहिँ अर्को कल्पना गरिहाल्नुपर्ने परिस्थिति चाहिँ थिएन। तर त्यो यो खालको स्थिति आउँछ भन्ने कुरा चाहिँ कल्पना बाहिरको कुरा थियो, कुनै व्यक्तिगत रूपले भन्नुहुन्छ भने
त्यसमा जनताहरू त विभाजित भए। अब नेपाली कम्युनिस्ट पार्टी भयो, त्यसपछि त्यतिखेरको प्रलोपा उहाँहरूले भनेर जानुभयो र अरू नेपाली काङ्ग्रेस, अब राष्ट्रिय स्वतन्त्र पार्टी एमालेको पनि छुट्टा छुट्टै थियो।
स्वाभाविकै हो नि।
चुनावमा जुन खालको विभाजन मतदाताहरूमा देखिन्छ, चुनावपछि चाहिँ त्यो एक हुन कतिको समय लाग्छ? किनभने तपाईँ त यस अगाडि पनि सांसद प्रदेशबाट जितेर मन्त्री भइसकेको व्यक्ति।
अब यस्तो छ, हेर्नुहोस्, हाम्रो दुई खालको छ। एउटा सङ्गठनात्मक मास छ, त्यो एक ठाउँमा प्रतिबद्ध भइरहेको छ। अर्को अलिकति चलायमान पनि हुन्छ मास, कहिले यता कहिले उता। तपाईँले यसो हेर्नुभयो भने हाम्रो जिल्लाहरूतिर भन्दा अहिले देखिराखेको अरू जिल्लाहरूतिर हेर्ने हो भने त्यो चलायमान जस्तो देखिन्छ, होइन? एउटै मत देखिँदैन नि त। 64मा 48तिर हेर्दा एउटा छ, 64तिर जाँदा अर्को छ, त्यसपछि फेरि 70मा जाँदा अर्को छ, 74मा जाँदा अर्को छ। तर हाम्रो जिल्ला अथवा लगायत केही आधार इलाकाहरू जो हामीले जो निर्माण गऱ्यौँ त्यसमा चाहिँ मास हाम्रो पार्टीप्रति, हाम्रो विचारप्रति, हाम्रो व्यवहारप्रति मास चाहिँ सन्तुष्ट छ। त्यो आधारबाट हेर्ने हो भने कम्युनिस्ट पार्टी आज त्यो आधार इलाकाले अहिले पनि निरन्तरतामा रोजिराखेको छ।
त्यो पार्टीप्रति अथवा नेता र नेतृत्वप्रति सन्तुष्ट भएर हो कि अथवा त्यहाँ कुनै अर्को त्यस्तो केही तत्त्वले काम गरिराखेको छ जस्तो लाग्छ?
होइन, असन्तुष्ट भएको भए त व्यक्त भइहाल्थ्यो नि, सापेक्षिक रूपमा।
म किन पनि सोध्दैछु भने जस्तो अहिले देशभरमा रास्वपाले जुन खालको लहर लिएर आयो, कर्णालीभन्दा माथि चाहिँ त्यो खालको देखिएन उम्मेदवारीको हिसाबले पनि र मतदाताको हिसाबले पनि।
हो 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 हो,
अब कतिपयले के भने त्यतातिरका मान्छेले चाहिँ राम्रो खालको मोबाइल चलाउने स्थिति नै बन्दैन, कहिले नेटवर्कको कारणले कहिले इन्टरनेटको कारणले, त्यस कारणले त्यो सामाजिक सञ्जाल मार्फत चेतना पुग्न सकेन पनि भन्छन्। तपाईँ चाहिँ यसलाई के भन्नुहुन्छ?
त्यो जनताप्रतिको एक खालको अपमान हो, मैले त्यो अर्थबाट बुझ्छु। आज मोबाइल नचलाउने, इन्टरनेटको पहुँचमा नहुने को छ, होइन? रुकुम सल्यान पहुँचमा हुन्न भन्ने कुरा बुझ्न सकिन्छ त्यसरी, होइन? त्यो चाहिँ होइन। त मैले अगाडि भने नि, खास गरी एउटा विचारप्रति प्रतिबद्ध छ त्यहाँको मास, सङ्गठनप्रति प्रतिबद्ध छ, त्यसको प्रभाव हो नि। सङ्गठन विचारको प्रभाव हो। त्यो सङ्गठन र विचार कमजोर हुँदै जाँदाखेरि त्यहाँ पनि कमजोर होला, तर आज पनि त्यो जनताले त्यो विचार, त्यो सङ्गठनप्रति आफूलाई एकीकृत गरेर लगिरहेछ। त्यो कुरा हो मुख्य कुरा।
त्यसो भए जुन खालको त्यो एकीकृत भाव जनतामा मतदातामा छ नि, त्यसलाई अब तपाईँले कसरी थप अझ सशक्त बनाउने, बलियो बनाउने, अथवा जुन खालको योगदान मतदाताले तपाईँमाथि गर्नुभयो, तपाईँले त्यसको बदलामा ऐँचो पैँचो भनौँ न एक ढङ्गबाट बुझाउने भने अब चाहिँ के दिने विचार गर्नुभएको छ सांसद भएर आउनुभयो?
अब यस्तो छ, तपाईँले एउटा सांसदको भूमिका के हुन्छ भन्ने कुरा तपाईँलाई चाहिँ राम्रो थाहा छ,
कानुन बनाउने हो, तर तपाईँले विकास निर्माण गर्दिनँ भन्नुभयो भने भोट पनि पाउनुहुन्न, पछि भनेको कुरा नगरेर तपाईँलाई सुख पनि हुँदैन।
तर म त्यही कुरा भन्दैछु म। तर हाम्रो जस्तो देश कस्तो छ भन्नुहुन्छ भने यो कुरा बुझाउन कठिन छ। एउटा सांसदले भोट माग्दा के भन्छ भने म संविधानका कुराहरू, कानुनका कुराहरूमा भूमिका खेल्छु, निर्माणमा, कानुन निर्माणमा भूमिका खेल्छु भनेर मात्रै भन्यो भने त्यसको के हुन्छ होला? त्यसको बुझाइप्रति नै फरक भइहाल्छ। उसले दुइटै कुरा गर्नुपर्छ। कानुन निर्माणको कुरा त भन्छ नै उसले, मेरो त्यो मुख्य जिम्मेवारी हो, तर सँगसँगै जनताका समस्याहरू, आवश्यकताहरूसँग म साथ सहयोग गर्छु, त्योसँग सहकार्य गर्छु र जनतालाई खास गरी विकास निर्माणको कामको नेतृत्व गर्छु, अगुवाई गर्छु भनेर भन्नुपर्छ, भनिरहनै रहेछ। तर आज तपाईँ त्यो परिस्थितिमा यसो हेर्नुभयो भने विकास निर्माणको कामको भूमिका त सरकारले नै हो नि खेल्ने, त एउटा सांसदले त त्यहाँको जनप्रतिनिधि हुनुको हिसाबले यो आवश्यकता छ, यो समस्या छ, यसको समाधान गर भनेर सरकारलाई भन्ने हो।
त्यसको अभ्यास चाहिँ जो प्रधानमन्त्री बालेन्द्रले केही समय अगाडि प्रत्यक्ष निर्वाचितसँग र हालसालैको दिनमा चाहिँ समानुपातिक सांसदसँग सल्लाह गर्नुभयो अथवा परामर्श गर्नुभयो,
त्यसलाई सल्लाह नै त म भन्दैन, जे होस् उहाँले परामर्श गर्न खोज्नुभयो।
तपाईँ पनि जानुभयो नि बैठकमा जाँदा, के कस्तो कस्तो कुरा हुँदो रहेछ खास प्रधानमन्त्री र सांसदहरूको बिचमा?
हो, म गएँ होइन, उहाँले अलिकति
विकासकै कुरा गर्नुभयो कि कानुन यसो बनाऊ उसो बनाऊ भन्ने पनि भयो?
मलाई कस्तो लाग्यो भने उहाँले चाहिँ असारसम्म के गर्न सकिन्छ त्यसको अलिकति केही सुझावहरू दिनुहोस् भनेर भन्नुभएको थियो। असारसम्म गर्ने कुराहरू मात्रै केही छन् भने भन्नुहोस् भन्नुभएको थियो, त्योभन्दा बाहिरको कुरा भन्नु भएन। दोस्रो कुरा मैले फेरि उहाँले हामीले उठाएका विषयहरू तत्काल रेस्पोन्स गरेर अघि बढेको भन्ने पनि मैले देखिनँ। जस्तो मैले तपाईँले वर्षौँदेखि रोक्न प्रक्रियामा छ कतिपय कुराहरू, जस्तो चौरजारीको पुल छ, मध्य पहाडीको पुल 13 वर्षदेखि बनिरहेको छैन। हाम्रा अरू 3-4वटा 2-3वटा अरू पुलहरू छन्, माथि रग्दामा छ है, रग्दा जलिघारमा, सानीबेरीमा, मेघामा छ, त्यो पुलहरू 10 वर्षदेखि बनेको छैन। अनि यतापट्टि अर्को मुसिकोट चौखाबाङ जाने रोड, चुनमाङ जोड्ने रोड छ, त्यो पनि 10 वर्षदेखि बनिरहेको छैन। मैले यस्ता केही रुग्ण आयोजनाहरू तत्काल केही अगाडि बढाउने प्रोसेस अगाडि बढाउन सकिन्छ, असारभन्दा अगाडि गर्न सकिने यी कामहरू हुन् भने। तर त्यसपछि त्यसको रेस्पोन्स मलाई लाग्छ आजका दिनसम्म मैले अब अरू निर्देशनालयहरूमा पनि गएको छु, सचिवसँग पनि भेटेको छु, मन्त्रीहरूसँग पनि भेटेको छु, तर आजका दिनसम्म त्यसलाई रेस्पोन्स गरेर एकदमै गति दिने कुरा भएको छैन। त्यो भने कस्तो हो भने हो
तपाईँले त्यो जुन कुरा राख्नुभयो नि त्यसलाई अब प्रधानमन्त्री कार्यालय मात्रै नभएर अरू सरोकारवाला निकायमा पनि तपाईँ दोहोरिराख्नु भएको छ।
गएँ म त धेरैचोटि गइसकेँ। मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने लिन खोज्नुभयो भन्ने कुरा त्यो सकारात्मक कुरा छ, तर लिइसकेपछि रेस्पोन्स कसरी भइरहेछ भन्ने कुरा, त्यसको सुनवाई, त्यसको सम्बोधन कसरी भइरहेछ भन्ने कुराको अनुभूति पनि हामीलाई गर्नुपर्ने परिस्थिति गर्नुपर्ने हुन्छ।
प्रधानमन्त्री अथवा उहाँको निकटको व्यक्ति अथवा सचिवालयसँग यसमा केही भयो कि भनेर त्यस्तो खालको फलोअप चाहिँ
मैले यहाँ उहाँले एउटा अझ हामीलाई एउटा ऊ पनि दिनुभएको छ, ग्रुप पनि बनाउनु भएको छ, त्यो ग्रुपमा पनि मैले भनिरहेको छु निरन्तर है।
लेखिराख्नु भएको छ।
अनि त्यसपछि फोन गरेर भनिरहेको छु उहाँको सचिवालयमा है। मैले अपेक्षित गति चाहिँ मैले जे कुरा प्रश्न उठाइरहेको छु त्यसमा गति देखिरहेको छु।
तपाईँले अघि जुन पुल पुलेसाको बाटोघाटोको कुरा गर्नुभयो नि, चुनबाङबाट रुकुम पूर्व निस्कनको लागि सबभन्दा छोटो बाटो, त्यहाँ पनि दुईवटा बाटो बनिरहेको छ, एउटा अलि लामो भएर जान्छ, त्यो केही अलि अगाडि बढ्न सक्यो, तर चुनबाङबाट सिधै माथि रुकुम पूर्वको डाँडामा निस्कने बाटो अर्को छ,
महत निस्किने वा
त्यो बाटोको स्थिति झन् खराब छ होइन?
रुकुमकोट निस्किने।
यस्तो खालको संरचना तपाईँ त किनभने त्यही क्षेत्रबाट निर्वाचित भएर आएपछि नबन्नुको कारण हामीसँग पैसा नभएर हो कि यो ठेकेदार र कसै कतैसँगको त्यो निकटता अथवा विकटताको कारणले हो कि के कारणले हुँदो रहेछ?
अब मैले अहिलेसम्म देखेको त्रुटि के छ भन्नुहुन्छ भने सार्वजनिक खरिद ऐनमै हाम्रा केही समस्याहरू छन् र सँगसँगै त्यसको लुप होलमा निर्माण व्यवसायले पनि एकदमै अत्याधिक लापरवाही गरिरहेछ। निर्माण व्यवसायहरूलाई तदारुकता अपनाउने वातावरण बनाउने सरकारको पनि भूमिका छैन। त्यसलाई अलिकति ताकेता गर्ने अथवा निर्माण व्यवसायलाई कन्ट्रोल गर्ने, त्यसका आवश्यकताहरू पनि सम्बोधन गरिदिने कुराहरूमा पनि सरकारको चासो छैन।
त्यो दुइटै कुराले काम गरिरहेछ। एकातिर निर्माण व्यवसाय जसले काम गरिरहेछ त्यसलाई बेलैमा पैसा दिइरहेको छैन सरकारले, त्यसका पनि समस्या छन्। अर्कोतिर लापरवाही गरिरहेछ, चरम लापरवाही छ, त्यसलाई कारवाही गर्न सकिरहेको छैन।
त्यसमा संरक्षण चाहिँ राजनैतिक नेतृत्व अथवा कतैबाट हो?
त्यो चाहिँ देख्छु म। राजनीतिक संरक्षण नभएपछि यस्तो लापरवाही कसरी हुन्छ देशमा?
सरकारले एक महिनाभित्र सार्वजनिक खनिज ऐन जुन संशोधनको कुरा गरिरहेको छ त्यसबाट के औषधि पानी होला यसमा?
हो,
विकृतिहरू जो थियो।
गर्नुपर्छ, त्यो चाहिँ गर्नै पर्छ। सार्वजनिक खरिद ऐनमा अहिलेको आवश्यकता अनुसारको सम्बोधन सार्वजनिक खरिद ऐनले गर्नै पर्छ। त्यो नगरे हाम्रो देश बन्दैन।
अनि चुनावको बेलामा अरू चाहिँ के के भन्नुभएको छ रुकुम पश्चिमका जनताहरूको लागि?
होइन, मैले धेरै कुरा भनेको छैन।
मूलत कानुन बनाउने सांसदको काम हो, तर पनि तपाईँले भनेको कुरा म भोलि पुरा गर्छु भन्ने आज त्यो पुनर्स्मरणको लागि भनौँ न।
म तपाईँलाई हामीले केही प्रतिबद्धताहरू गरेकै छौँ, स्वाभाविक छन्। जस्तो जनतालाई पहिलो कुरा त म सांसदको रूपमा के हुँ भन्ने कुरा मैले भनेकै छु, कानुन निर्माणको कुरा हो। कानुन निर्माणमा मैले भूमिका खेल्छु भनेर जनताको मैले त्यो पनि भनेको छु, अरू पनि भनेको छु।
प्रष्टै भन्नुभयो, कानुनमा चाहिँ खेल्छु, यता विकास निर्माण पुल पुलेसातिर चाहिँ
पहिलो कुरा मैले के हो भन्दाखेरि एउटा सांसदले खेल्ने भूमिका भनेको कानुन निर्माण हो। कानुन निर्माण जनपक्षीय बनाउन भूमिका खेल्छु भनेको छु, म त्यो गर्छु, त्यो भूमिका मैले खेल्ने हो। तर अब हाम्रो सङ्ख्या, हाम्रो पार्टीबाट भएको सङ्ख्याको आधारमा हामीले फेरि कानुन निर्माण गरिहाल्ने भन्ने हुँदैन। मेरो भूमिका त्यसमा रहन्छ। सरकारमा अहिले बहुमत भएको पार्टीले कस्तो कानुन बनाउँछ, बहुमतले कानुन निर्माण गर्ने स्थिति छ। बहुमत त अहिलेको सरकारको पार्टीसँग छ, त्यसले बनाउनु, त्यसमा सकारात्मक कुरामा हाम्रो अब उसले स्वीकार गर्यो, ठिकै हुन्छ, हाम्रो भूमिका पनि त्यसमा जोडिएको होला। तर अब हामीलाई हाम्रो कुराहरू नसुनेर अगाडि बढ्यो भने पनि हामीले भनौँला जनतालाई।
खबरदारी गर्ने काम गर्नुहुने भयो,
एउटा पहिलो कुरा त्यो नै भनेको छु मैले जनतालाई। दोस्रो कुरा के छ भने विकास निर्माणका सन्दर्भहरूमा पनि र रोजगारी सिर्जनाका कुराहरूमा पनि हामीले केही कुराहरू भनेका छौँ। पहिलो कुरा रुकुममा के छ भने हामीले पूर्वाधारको सन्दर्भमा एक चरण हामीले राम्रो जनतालाई सन्तुष्ट हुने गरी काम गरेका छौँ।
भइसक्यो।
हो, पूर्वाधारको क्षेत्रमा तपाईँलाई यसो भनौँ, अहिले हामीले अधिकांश ठाउँमा टोलहरूमा बाटो पुर्याइसकेका छौँ। अब खाँचो के छ भन्दा त्यसलाई स्तर उन्नति गर्नु छ। हामीले एउटा सूत्रमा के भनेका छौँ भन्दाखेरि वडा कार्यालयलाई, टोललाई वडा कार्यालयसँग जोड्ने, वडा कार्यालयलाई पालिका कार्यालयसँग जोड्ने, खास गरी पालिका कार्यालय बस्तीदेखि वडा, वडादेखि पालिका कार्यालयलाई हामीले नियमित बाटो, 12 महिना चल्ने बाटो कसरी बनाउन सक्छौँ त्यसमा हामीले केही भनेका छौँ। मुख्यतः हाम्रो टार्गेट अहिले के छ भने वडालाई पालिकासँग रेगुलर जोड्ने, होइन, अब 12 महिना चल्ने वातावरण कसरी बनाउने भन्नेमा हाम्रो सोचाइ छ। स्तर उन्नतिको कुरा हामीले त्यसरी गर्न खोजेका छौँ। दोस्रो कुरा रुकुममा विद्युतीकरणको काममा पनि जस्तो माइक्रो हाइड्रोले अहिले काम गरिरहेछन्, त्यसमा अझै केही काम छन्। हामी आगामी 5 वर्षभित्र जनताको सबै घरहरूमा बत्ती बल्ने वातावरण बनाउँछौँ, बनाउने नै भनेका छौँ। तेस्रो कुरा हामीलाई खेतीयोग्य जमिनहरूमा सिँचाइ पुर्याउने कुरा हो। उत्पादन बढाउनलाई पनि त्यो जरुरी छ। रोजगारी सिर्जनाको कुरा पनि मुख्यतः हामीलाई कृषिले गर्छ। त्यो कुरालाई हामीले के भनेका छौँ भने खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउने भनेका छौँ। हामी त्यसमा अधिकतम कोसिस गर्छौँ। र अहिले अरू कुरा छँदैछ, तर भेरीको साइडमा कस्तो स्थिति छ, जस्तो ठुली भेरी सानी भेरी छ, तल पानी बगिरहेछ, माथि चाहिँ सुक्खा छ है।
खडेरी
त्यो परिस्थितिलाई हामीले कसरी बनाउने भन्ने हाम्रो चासो, हाम्रो चिन्ता त्यसमा छ।
मुख्यतः यही
हामीले सरकारलाई यसमा गर्छौँ। अब अर्को कुरा हामीसँग कम्युनिकेसन, अघि नै तपाईँले भन्नुभयो है, सञ्चारको क्षेत्रमा हामीसँग टावर छन्।
संसार।
टावर पनि अब यसो घाम डुब्यो भने टावरले प्रभावकारी काम गर्दैन। त्यसको कारण के हो भने बत्ती टावरसम्म पुगेको छैन। लाइन, विद्युतीय लाइन त्यहाँ पुग्यो भने त्यो अलिक प्रभावकारी हुँदो रहेछ। एउटा त्यो जरुरी छ। अर्को कतिपय यस्ता ठाउँहरू छन् माथि टावर छ तल छैन, तल बजार के अरे खोलाहरूमा अथवा बस्ती, तलका बस्तीहरूमा टावरले काम गर्दैन। त्यसमा हामीले सञ्चारलाई दुईवटा कुरा, एउटा आवश्यक स्तरमा टावरहरूको विस्तार गर्नुपर्छ सञ्चार टावरहरूको। दोस्रो कुरा आजको जमाना भनेको इन्टरनेटको जमाना हो। इन्टरनेटको पहुँचमा पनि जनतालाई कसरी लिने, बस्ती बस्तीमा इन्टरनेटको पहुँचमा कसरी जनतालाई ल्याउने भन्ने कुरा हामीले सोचिरहेछौँ।
जस्तो अब यस अगाडि पनि रुकुम पश्चिमको कुरा गरौँ अथवा पूर्वको कुरा गरौँ, माओवादीको नेतृत्व, माओवादीको नेता, माओवादीको सांसदहरूको हालिमुहाली जस्तै भयो भनौँ न।
हो
जनताले तपाईँले अघि भन्नुभयो विश्वास गरे र यसलाई निरन्तर दिइराखेका छन्।
हो
अनि तपाईँहरू समस्या यो छ भन्नुहुन्छ, त्यसो भए अब मुख्यमन्त्री पनि पायो होइन रुकुमले,
मुख्यमन्त्री पनि पायो।
सांसद पाइरहेको छ, मन्त्री पाइरहेको छ, अब अहिले त पूर्व प्रधानमन्त्री पनि रुकुम पूर्वबाट जित्नुभयो। अनि त्यो त्यतिखेर कामै भएन कि, अथवा जति स्रोत त्यो छुट्टिएको थियो त्यसको उपयोग भएन कि, अथवा काम गर्दा गर्दै पुगिरहेको छैन भन्ने तपाईँहरूको तर्क दाबी हो?
होइन, यस्तो हो, कामले थप काम माग गरिरहेछ। तपाईँलाई म एउटा स्मरण गराउँछु। खास गरी हामी 64मा मुसिकोटमा पुग्दा सदरमुकाम त दुइटै जिल्ला एकीकृतै थियो त्यो बेला, पछि नै छुट्टिएको। मुसिकोट सदरमुकाममा जाँदाखेरि हामीले सदरमुकामभन्दा बाहिर कहीँ पनि बाटो थिएन। सदरमुकामको बाटोमा पनि कस्तो स्थिति थियो भन्दाखेरि राम्ररी गाडी चल्दैन थियो। हामी खास गरी अलि असोजसम्म, खास गरी पुसमाघतिर अलिकति परसम्म जान्थ्यो बाटो, वैशाखसम्म। पानी पऱ्यो कि हामी फेरि खरीबोट आएर गाडी चढ्नुपर्ने परिस्थिति थियो। त्यसलाई हामीले मुसिकोटमा मात्रै पुर्याएनौँ, आज बस्ती बस्तीमा बाटो पुर्यायौँ। बत्तीको कुरा भन्नुहुन्छ भने केन्द्रीय प्रसारण लाइन कहाँ छ के छ भन्ने थाहै थिएन हामीलाई, होइन। दाङ थियो नि केन्द्रीय प्रसारण लाइन, है, सल्यानको अलिकति तलै थियो नि, है, त्यसलाई लिएर हामीले बत्ती बाल्यौँ, है, केन्द्रीय प्रसारण लाइन जोड्यौँ, दुईतिरबाट जोडेका छौँ अहिले, एकातिर सुर्खेततिरबाट, अर्कोतिर दाङतिरबाट। अर्को हामीले स्थानीय विद्युत उत्पादनको काम पनि गरिरहेछौँ, गर्दैछौँ। अहिले स्थानीय तहहरूले आफ्नो लगानी गरेर नेपालमा पहिलो होला सरकारी कम्पनी, त्यो कम्पनी तयार गरेर अहिले विद्युत उत्पादन गर्दैछन्। झन्डै 3 मेगावाट स्थानीय सरकारको स्वामित्वमा 3 मेगावाट विद्युत उत्पादन हुँदैछ स्यार्पुबाट।
कहाँबाट हुँदैछ यो चाहिँ?
हामीले त्यसबाट पनि जनतालाई आत्मनिर्भर बनाउने, स्थानीय सरकारहरूलाई आत्मनिर्भर बनाउने प्रयास पनि अगाडि बढाएका छौँ। त्यसबाट हेर्दाखेरि हामीले काम नगरेको होइन। तपाईँले यो टावरको कुरा पनि भन्नुहुन्छ भने फोन चाहिँ रुकुममा कहाँ लाग्थ्यो र? 64मा हेर्दा त सदरमुकाममा त्यो ल्यान्डलाइन पनि भिस्याट भन्थ्यो त्यो बेला, त्यो मात्रै थियो नि हामीसँग, है। त्यो पनि लाइन लाएर फोन गर्नु पर्थ्यो, है। आज बस्ती बस्तीमा हामीले सञ्चार कमको व्यवस्थापन भएकै छ। त्यो माओवादी पार्टीलाई जनताले विश्वास गर्यो, माओवादी पार्टीले काम गर्यो, गरेको छ। अब अरू थुप्रै कामहरू भएको छन्, जनता सन्तुष्ट छ।
अब यसमा तपाईँको भूमिकाको कुरा गर्दाखेरि चाहिँ जस्तो 74मा पनि तपाईँले जित्नुभयो होइन प्रदेश सांसदको रूपमा, 78मा त तपाईँ मन्त्री पनि हुनुभयो, अब जनार्दन शर्मा पनि मन्त्री हुनुभयो, अरू थुप्रै नेताहरू पनि हुनुहुन्छ।
तर मैले अहिले तपाईँलाई हो हो
त्यसो हुँदाखेरि एउटा नेतृत्वमा अथवा डाडुपन्यो चलाउने ठाउँमा पुगिसकेपछि चाह्यो भने जिल्लामा अथवा निर्वाचन क्षेत्रमा बजेट राम्रैसँग लग्न सकिँदो रहेछ कि, अथवा त्यहाँ पनि केही बाध्यताहरू हुँदो रहेछन्, त्यो सुनाउनुहोस् न।
होइन, एउटा यस्तो हुन्छ, हेर्नुहोस्, म अहिले रुकुमबाट निर्वाचित छु। मेरो दायित्व रुकुमप्रति नै बढी जिम्मेवार हुन्छ। मलाई बढीभन्दा बढी भन्ने दायित्व पनि त्यहाँको हुन्छ, किनकि उनले लगानी गरेका छन् मलाई, है।
मतदान गरेर।
म स्वाभाविक रूपले त्यहाँका जनताप्रति प्रभावित छु, त्यहाँका जनताले मप्रति हक राख्छन् भन्ने लिने पनि हक राख्छन्। त्यो आधारमा एउटा नेता प्रभावित हुनु स्वाभाविकै हो। तर जस्तो म प्रदेशको मन्त्री भएँ, मैले त प्रदेशभरिको काम गर्नु पऱ्यो नि मन्त्रीको हिसाबले, है।
तर यहाँ त जो जिल्ला भयो त्यहाँ त खन्याइहाल्छ भन्ने विगतको त्यस्तो केही नजिरहरू पनि विगतमा भयो।
त्यो चाहिँ छ, त्यो प्रवृत्ति चाहिँ छ। सन्तुलित गर्दा पनि हाम्रो जिल्लालाई धेरै पर्छ कि, सन्तुलित गर्दा पनि, किनभने हाम्रो जिल्ला त ठगिएको जिल्ला हो नि, कर्णाली त ठगिएको प्रदेश हो नि। तपाईँलाई अरू धेरै हो, केन्द्रमा भएको मन्त्रीले सन्तुलित काम मात्रै गर्दै हो भने, सन्तुलित गराउँछु म, धेरै आफ्नोतिर जति लिन्छ नि त्यति सबैतिर मात्रै क्वेसन। म त तपाईँलाई एउटा भन्छु, यस्तो विकास छ कि केपी ओली प्रधानमन्त्री हुँदा वा उहाँले प्रभावित गरेको मन्त्रालयले गर्ने कामको सन्दर्भको कुरा म तपाईँलाई भन्छु। झापामा एउटा टावर बनाउन अरब रुपियाँ एउटा टावरको निम्ति खन्याउँछन्, हामी एउटा पुल बनाउन नसकेर हैरान छौँ, केही करोड नपाएर हैरान छौँ, होइन। यो त यो असन्तुलित व्यवहार चाहिँ गर्नु हुँदैन। एउटा जनप्रतिनिधि हो, सच्याउनु पर्छ है।
अब चाहिँ सचिन्छ भन्ने केही न केही अपेक्षाहरू अथवा
त्यसको प्रतिक्रिया नै हो। अहिले जस्तो पुरानो राजनीतिक दल भन्ने बित्तिकै पुरानो र नयाँले छुट्टै एउटा दिएको त होइन नि, प्रतिक्रिया दिएको छ नि जनताले, तिमीहरूले यो गर्यौ त्यसकारण हामी नयाँ रोज्छौँ भन्न गयो।
अब नयाँले त्योबाट सिकोस् भन्ने छ मेरो अपेक्षा।
अहिलेको पछिल्ला गतिविधिले चाहिँ कसरी हेर्नु भएको छ? जस्तो कि अब 62 यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने कुरादेखि जसरी सरकार अगाडि बढेको छ नि, यस अगाडिको नेतृत्व, यस अगाडिको सरकारले पनि यस्तो गर्न सक्थ्यो होला अथवा सकिरहेका छैन भन्ने लाग्छ कि होइन? जसलाई धेरै भोट दिन्छन् काम पनि उसैको त भन्ने पनि लाग्ला कहिलेकाहीँ एउटा नेताको रूपमा, सांसदको रूपमा।
यस्तो छ हेर्नुहोस्, यो अहिले समीक्षा गर्ने बेलै भएको छैन अझै है, केही आउँदैछन्, ती चाहिँ अझै कति आउँछन् हेर्दै जानु छ केही समय। अहिले प्रतिक्रिया म दिइहाल्ने पक्षमा छैन। सरकारलाई 100 दिन काट्न दिनु पर्यो है, अनि सँगसँगै केही समय अलिकति पर्खेर उसको समीक्षा गर्न चाहन्छु मैले है। तर तपाईँले भनेको चाहिँ बिहानीको के अरे दिनको सङ्केत बिहानीले गर्छ भन्छन् नि, केही प्रतिक्रियाहरू त देखि नै रहेछन्। त्यसलाई म अहिले एकदमै त्यसबारे धेरै प्रतिक्रिया दिन चाहन्न। तपाईँले सुशासनको अभियान त प्रचण्डले चाल्या हो नि। प्रचण्ड प्रधानमन्त्री हुँदा बहालवाला मन्त्रीदेखि सत्ता पक्षका सँगै साझेदार दलहरूमा कुन चाहिँ गर्नुभयो होइन र गर्दा गर्दै निस्किनु भयो नि। आज त्यसको मूल्याङ्कन छ त? त्यो मूल्याङ्कन हो त त्यो भन्दाखेरि त्यो होइन। विकास निर्माणको सन्दर्भमा असाध्यै राम्रो गरेको भन्ने हो भने भरतपुर र काठमाडौँलाई तुलना गरे हुन्छ नि, होइन? त्यसको मात्रै सही कुरा नहुँदो रहेछ नि त। भरतपुर र काठमाडौँलाई तुलना गर्ने पनि त छ त, होइन? र्यानो कमजोर हो भन्ने कसैले भन्थ्यो?
तर उहाँले हार्नु पर्यो।
हार्नु पर्यो नि। त्यसकारण यो कुरा पनि के रहेछ भने नि जनताको मनस्थिति कता बदलिन्छ, के कुराले प्रतिक्रिया दिन्छ भन्ने कुरा पनि हुन्छ। अर्को कुरा हाम्रो देश जस्तो देश अलिकति भूराजनीतिक परिवेश, देशको भूराजनीतिक परिवेशबाट पनि हामीले धेरै कुरा हेर्नु छ। अर्को कुरा हाम्रो संस्कार, संस्कृति, सोच्ने तरिका है, सामाजिक राजनीतिक अवस्थाले पनि धेरै कुरा पार्छ, प्रभाव पार्छ। धेरै कुरा छन् यसमा। अब हामी समीक्षा गर्दैनौँ।
अब त्यो विषय त्यसो भए अहिले तपाईँले समीक्षा गर्ने अथवा त्यसमा टिप्पणी गर्ने समय अझै आउँदैछ भन्नुभयो। अब तपाईँले सङ्घीय
म तपाईँलाई एउटा कुरा मात्रै भन्छु कि है, सुशासनको सन्दर्भ आज टिप्पणी योग्य भएको छ है। अब तर्कहरू पनि कस्ता आउँछन् भन्दाखेरि, तर्क म त एकदमै धेरै कुरा भनिनँ, तर्कमा कस्तो तर्क आइरहेछन् अहिले भन्दाखेरि नयाँले कमाएर देखाए है, के अरे अनि पुरानाले आएर कमाए भन्ने खालको एउटा स्थिति बनिरहेछ नि,
सम्पत्ति विवरणको सन्दर्भमा
आइरहेछ त। ती चाहिँ सबै स्रोतहरू विगतका पनि स्रोत चाहिन्छन् र नयाँलाई पनि स्रोत चाहिन्छन् भन्ने कुरा चाहिँ त्यो आम आम कुरा हो क्या त्यो है। स्रोत चाहिन्, पुर्खौली लेख्न बित्तिकै पुर्खौलीको स्रोत चाहिन्न भन्ने हुन्छ र
अथवा दाइजोमा प्राप्त भनेर भन्ने बित्तिकै
लेखिदिएपछि पुग्छ त होइन भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि क्रमशः उठ्दैछन् विषयहरू, अहिले टिप्पणी योग्य छैन।
अब त्यो विषय अब भोलि पर्सि आउँदै गर्दाखेरि फेरि तपाईँसँग कुराकानी गरौँला। अहिले चाहिँ अब तपाईँ प्रदेशमा सांसद र मन्त्री भइसकेको व्यक्ति र राजनीतिमा लामो समय तपाईँले एउटा ध्यान भनौँ तपस्या जस्तो निरन्तर तपाईँ लाग्नुभयो र अब सङ्घीय संसदमा आइसकेपछि मसँग यो अनुभव छ ताकि यो सङ्घीय संसदले लिन सक्छ अथवा म दिन सक्छु भन्ने कुरा चाहिँ के हो?
अब विशिष्ट त के हुने भएर होइन, तर मलाई के लाग्छ भने हामीले कानुन निर्माणको सन्दर्भमा चाहिँ एउटा सांसदले गर्ने भूमिका त्यसैमा हो। मलाई दुईवटा कुरा हुन्, अलिकति कानुन निर्माणको सन्दर्भमा हामीले पर्याप्त छलफल गर्नुपर्छ। हामी हतारमा संसदमा लिन्छौँ, ताली बजाउँछौँ, पास गर्छौँ, अनि पछि तुरुन्तै कस्तो हुन्छ भने यो ठाउँमा बिग्रिएको रहेछ भनेर फेरि सच्याउन संशोधनको व्यवस्था गर्नुपर्ने परिस्थिति आउँछ। त्यसकारण हामीले त्यसलाई अलि गम्भीरतापूर्वक, सांसदले गर्ने काम चाहिँ गम्भीरतापूर्वक नै गर्नुपर्छ है। मलाई अनुभूति के छ भने हतार हतार पास गरेको सन्दर्भमा प्रदेशमा पनि कतिपय कानुन पास गरियो, हतारमा पास गरियो, फेरि तत्कालै संशोधन लिनुपर्ने परिस्थिति आयो, त्यो चाहिँ आउनु हुँदैन है। केही अनुभवहरू छन्,
जस्तो कर्णालीको दलित ऐन, दलित सम्बन्धी ऐन त फेरि अहिले संशोधनको फेरि सायद प्रक्रियामा पुगिरहेको छ।
अरू पनि छन्। टेक्निकल्ली नराख्नुपर्ने वर्ड रहेर पास भएको पनि छ।
त्यसको कारण चाहिँ के सांसदले ध्यान नदिएर हो कि अथवा त्यसमा कुनै प्रकारको हस्तक्षेप पनि हुन्छ?
ध्यान नपुगेर हो, म तपाईँलाई एकदम भन्छु, ध्यान नपुगेर हो है। सरकारलाई छिटो चाहिएको थियो, सांसदहरूसँग पर्याप्त छलफल भएन, छिटो प्रक्रियाबाट पास हुनु पर्यो कतिपय कुराहरू, अनि त्यस्ता त्रुटिहरू छन्।
त्यस्तो खालको त्रुटि त्यो प्रदेशमा र सङ्घको तुलना गर्दा कम बेसी हो कि उस्तै उस्तै देख्नुहुन्छ तपाईँ?
हामीसँग ड्राफ्ट कस्तो हुन्छ भन्नु भने ड्राफ्ट कुनै अलिकति कपी गर्ने चलन हुन्छ, हेर्नुहोस् है, कपी गर्ने चलन छ कि ड्राफ्टमा। अब केन्द्रको बनाउँदाखेरि कतिपय अन्यत्र कतैबाट ल्याइन्छ होला, प्रदेशमा गर्दाखेरि केन्द्रको कपी गरेर प्रदेशमा ड्राफ्ट गर्ने चलन छ है। हामीले ड्राफ्ट गर्दाखेरि नै सरकारले पनि एकदमै धेरै कुराहरू ध्यान दिएर ड्राफ्ट गर्ने, गैर सरकारी विधेयक ल्याउने सांसदजीहरूले पनि धेरै कुरा ध्यान दिएर गर्ने, कपी गरेर गर्ने नगर्ने, तर भएको कुरालाई पनि के गर्ने भन्दाखेरि जब पेस हुन्छ, पेस भएको प्रति पनि सांसदहरूले राम्ररी ध्यान दिने हो, त्यो गर्दाखेरि राम्रो हुन्छ।
अब किनभने यो संसदीय अभ्यास विशेष त संविधान जारी भइसकेपछिको अभ्यास बढ्दै जाँदा अथवा समय बित्दै जाँदाखेरि त्यो खालको परिपक्वता अब देखिँदै जाला कि अथवा त्यसमा अहिले अझै पनि त्यस्तो त्रुटि दोहोरिने कि?
यसमा भन्न सकिन्न। व्यक्तिगत रूपले मैले तपाईँले व्यक्तिगत कुरा सोधे हुनाले मेरो अनुभव मात्रै बताएको हुँ है। अब प्रत्येक सांसदको आफ्नै अनुभव हुन्छ, आफ्नै क्षमता हुन्छ, अब प्रत्येक अनि आफ्नो जिम्मेवारी पनि हुन्छ। त्यो जिम्मेवारीको आधारमा प्रत्येक सांसदले सोच्ने कुरा त आफ्नो आफ्नै पनि छ नि, त्यसो हुन्छ।
तपाईँले चाहिँ त्यो सिकेको कुराहरू कसरी यसलाई अबको सङ्घीय संसदमा लागू गर्नुहोला?
म चाहिँ मेहनतै गर्छु, मैले गर्ने कोसिस नै गर्छु। मैले जनतालाई पनि भनेको छु, मेरो भूमिका 5 वर्षको लागि तपाईँहरूले दिनुभएको छ, म इमान्दारितापूर्वक र सक्रियतापूर्वक पुरा गर्छु तपाईँहरूले दिएको जिम्मेवारी भनेको छु मैले, म गर्ने नै हो।
समिति चाहिँ कुन रोज्नुभयो तपाईँले?
मैले रोजे होइन, पार्टी संसदीय दलले सोधेको थियो मलाई। मलाई चाहिँ मैले प्रदेशमा गरेको अनुभव चाहिँ सार्वजनिक लेखा समितिमा थियो। अब मेरो अनुभव चाहिँ प्रदेशमा मैले यो गरेँ हुँ, तपाईँहरूले मलाई जहाँ फेरि देख्नुहुन्छ त्यहीँ राखिदिनुहोस् भनेको थिएँ। मलाई भौतिक पूर्वाधारमा राखेको छ संसदीय दलले, दलको सिफारिसमा भौतिक पूर्वाधारमा रहेको छु।
त्यहाँबाट मैले जिम्मेवारी पाएँ अथवा मैले ठाउँ यहाँ पाएँ, अब चाहिँ मेरो ध्यान यतातिर भन्ने केही मनमा उठिसक्यो कि कस्तो छ स्थिति?
पूर्वाधार अब
तपाईँले राखेकै समस्या समाधान गर्ने ठाउँ समिति परेछ त।
त्यसै पूर्वाधार समिति नै त्यही हो। पूर्वाधार समितिको काम चाहिँ अलि बढी हामीसँग कर्णालीमा अलि बढी आवश्यक चाहिँ यो छ। कर्णाली जस्ता दुर्गम ठाउँहरूमा किन पछि परिरहेछ भनेर हामी छलफल चाहिँ चलाउँछौँ यो समितिमा।
अनि पार्टीले जसरी विगतको अभ्यास हेर्ने हो भने जस्तो संसदीय दलले सांसदहरूको लागि प्रशिक्षणको आयोजना गर्ने अथवा के कस्तो विधेयकमा कस्तो खालको संवाद गर्ने, कसरी प्रस्तुत हुने भन्ने बारेमा प्रदेशमा कस्तो केही अभ्यास तपाईँहरूले त्यो अनुभव गरेर आउनुभयो कि कस्तो छ?
यस्तो थियो, हामी प्रदेशमा जाँदाखेरि सुरु सुरुमा अलिकति ओरिएन्टेसन केही विज्ञ साथीहरू पनि गएर, अब तपाईँलाई थाहै छ नि हाम्रो देश कस्तो छ भने आइएनजिओहरूले एनजिओहरूले लगानी गरेर सांसदहरूलाई कार्यक्रममा गर्ने एउटा चलन छ। म त अधिकांश एनजिओहरूको कार्यक्रममा गएन हेर्नुहोस् है, अत्यावश्यक संसदले आयोजना गरेको कार्यक्रममा गएँ, केही एकदम एकदमै सीमितमा गएको छु केही एनजिओहरूले गरेको कार्यक्रममा। हामीलाई चाहिँ ओरिएन्टेसन गर्ने काम त्यति बेला भएकै थियो त्यति बेला पनि। अब अहिले हामीलाई खासमा छोटो ओरिएन्टेसन चाहिँ संसदीय दलले राखेको थियो अहिले पनि केन्द्रमा, तर त्यो पर्याप्त छैन। मलाई के लाग्छ भने संसदहरूलाई चाहिँ एकदमै विषयगत ज्ञान चाहिँ हुनु नै पर्छ। सबै विज्ञ सांसद हुँदैन, सम्पूर्ण हिसाबले विज्ञ भएर आएको पनि हुँदैन, विशिष्ट विषयहरूमा उसलाई दिइराख्नुपर्छ, एक दिन दिएर हुँदैन, त्यो निरन्तर दिनु नै पर्छ।
हुन त सांसदको काम कानुन बनाउने नै हो सैद्धान्तिक रूपमा, होइन? तर पछिल्लो समय कस्तो भयो भने तपाईँले अघि भने जस्तै चुनावको बेलामा हामीले विकासको कुरा नगरी नहुने, कुरा जति गरिन्छ त्यो पुरा नगरी नहुने, त्यो पनि अवस्था बाध्यता चलिराखेको छ। तपाईँ रुकुम पश्चिमबाट नेपाली कम्युनिस्ट पार्टीका संयोजक रुकुम पूर्वबाट हुनुहुन्छ।
होइन, सांसदको रूपमा त्यहाँबाट निर्वाचित भएर आउनुभयो, जो पूर्व प्रधानमन्त्रीको रूपमा पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि विकास निर्माणको काममा अथवा भोलि नीति निर्माणको सन्दर्भमा अलिकति जोडबल राम्रै होला, त्यसको नतिजा राम्रै देखिएला जस्तो लाग्छ कि त्यसमा पनि तपाईँलाई केही त्यस्तो अन्यल जस्तो महसुस हुन्छ?
म हेर्नुहोस्, विकास निर्माणको सन्दर्भमा मेरो एउटा आफ्नो अनुभूति के छ भने योमा चाहिँ सांसदहरू लबिङ गर्नु नपरोस् भन्ने छ क्या मेरो आफ्नो कुरा।
अहिले त तपाईँहरू हिँडिराख्नु भएको छ त सिंहदरबारभित्र,
त्यो बाध्यतालाई अन्त्य कसरी गर्ने भन्नेमा छु कि म है। मतलब मेरो विचार त्यस्तो छ, मेरो सोच त्यस्तो छ, तर मैले चाहेर हुँदैन त्यो कुरा। यस्तो एउटा प्रवृत्ति छ, जनप्रतिनिधि खास गरी सांसदले त्यो गर्नै पर्ने पञ्चायतकालदेखिको त्यो ऊ छ क्या, एक खालको प्रवृत्ति छ हामी कहाँ। पञ्चायतको सांसदको काम त्यो, बहुदलीय व्यवस्थाको अथवा 46 पछिको काम त्यही, 64 पछिको काम त्यही बनायौँ नि हामीले। सरकारको तर्फबाट भरपर्दो विश्वसनीय हामीले योजना ब्याङ्क बनाउन सकेका छैनौँ कि। सरकारले मजाले एकचोटि राम्रै छलफल चलाएर खुरुखुरु त्यो बाटोमा हिँड्ने बन्नु पर्यो क्या। त्यसको लागि मैले रुकुमको एउटा प्लान बनाइसकेपछि म मात्रै होइन, म पछि आउने सांसदले पनि ढुक्क भएर हिँड्न सिकोस् के सकोस्। आकस्मिक भइपरि आउने कुरा सरकारले गरोस्, तर दीर्घकालीन नियमित गर्नुपर्ने काम चाहिँ हाम्रो जनप्रतिनिधिको चासो धेरै नहोस्, सरकारको होस् भन्ने चाहन्छु कि म। हेर्नुहोस्, त्यसको लागि धेरै चाहिएको छैन, एउटा राम्रो छलफल गरेर राजनीतिक दलहरूलाई राखेर जिल्ला तहमै गरौँ, पालिका तहमा गरौँ, होइन? राम्रो एउटा 2 दिन गर्ने हो कि 4 दिन गर्ने हो कि 1 महिना गर्ने हो कि, राम्ररी छलफल गरौँ। त्यसपछि 1 वर्षमा गर्ने काम, 5 वर्षमा गर्ने काम, 10 वर्षमा गर्ने काम, 15 वर्षमा गर्ने काम छुट्याउँ। एउटा बाटो तयार गरिसकेपछि त्यो बाटो त सरकारले हिँड्ने हो नि, सरकारले गर्ने हो नि त्यो काम।
तर अहिले त सांसदहरूले फोन गरेर आफ्नो पार्ने के गर्ने भनेर त्यो त गरिराख्नु परेछ त।
अनि अप्ठ्यारो के छ भन्नुहुन्छ भने मैले रुकुमको प्लान बनाएर मैले पेस गरिरहेको छु। मैले के देख्छु भन्नुहुन्छ भने मैले प्रतिबद्धता गरे अनुसार झन्डै झन्डै 20-22 वटा बाटो बन्यो भने रुकुमको वडादेखि पालिका मजाले 12 महिना चल्ने स्तर उन्नतिको काम हामीले गर्न सक्दो रहेछौँ है। त्यति स्वीकार गरे पुग्छ नि यो सरकारले।
त्यसो भए सांसदहरूले खास सिंहदरबार अहिले धाउनुको कारण बजेट सांसदले भनेपछि पर्छ भनेर हामी दौड्नु पर्या हो कि किन हो त नि अहिले त्यस्तो गर्नुपर्ने?
मैले त्यसपछि मैले केही पनि गर्नु पर्दैन होइन।
किनभने सांसदले फोन गरे पनि फाइल लिएर दिए पनि सांसदले आफ्नै खल्तीबाट आफ्नै खाताबाट त केही दिने होइन, त्यो त सरकारले गर्नुपर्ने हो होइन
सरकारको कामप्रतिको सरकारको यस्तो छ नि, सांसदलाई पनि विश्वास छैन कि सरकारले सांसदको मात्रै होइन, अब आफ्ना जनताको विश्वास जितेर सरकारले काम गरिदिन्छ भन्ने विश्वास चाहिँ सांसदहरूमा सरकारप्रति छैन है। सरकारले पारदर्शी बनाउनु पर्यो नि त। अहिले के गर्दैछ अन्यल छ है। सचिवहरू काममा जान्छु, मन्त्रीजीले केही भन्नुभएको छैन हजुर भन्नुहुन्छ है। मन्त्री कहाँ जान्छु, हामी काम गर्दैछौँ भन्नुहुन्छ है। अब रहस्यमय छ, कसरी अब नयाँ प्लान कसरी ल्याउँछ सरकारले है। के चाहिँ त्यस्तो जस्तो सरकारका तलका कार्यालयहरूले चाहिँ सम्पूर्ण कुरा एकदमै ध्यान दिएर प्लानिङ गरेको छ त भन्दाखेरि प्लानिङ त गरेको छैन नि। उसले कार्यान्वयन गर्ने हो, सरकारको तलको निकायले कार्यान्वयनको काम चाहिँ गरिरहेछ, तर प्लानिङको काम चाहिँ गरेको छैन नि।
तलबाट।
हो, अनि प्लानिङको काम गर्ने कसले?
यो अगाडि तपाईँ प्रदेश
योजना आयोगले भन्ने हो भने योजना आयोगले कहाँ बसेर काम गरिरहेछ? ल योजना आयोगले गर्ने, योजना आयोगले गर्ने हो भने पनि कहाँ बसेर गर्ने त प्लानिङ? त्यो त हुनु पर्यो नि। कस्तो खालको प्लानिङ?
तपाईँ पहिले प्रदेशमा सांसद हुँदा पनि सिंहदरबार आउनुभयो फाइलहरू बोकेर आउँदै आउनु भएन?
म आएन। म कस्तो मान्छे हुँ भन्नुहुन्छ भने म मेरो भूमिकामा हराउने मान्छे हुँ। जहाँ मलाई जनताले दिएका छन् त्यहाँ चाहिँ गरेँ मैले।
त्यतिखेर जसले सङ्घीय सांसदको रूपमा निर्वाचित हुनुहुन्थ्यो उहाँले नै दौड्नु भयो होला,
उहाँले गर्नुभयो, उहाँलाई भन्यौँ हामीले। फेरि एउटा प्रतिनिधि, हाम्रो प्रतिनिधि त उहाँ नै हुनुहुन्थ्यो नि त। हाम्रो प्रतिनिधिलाई भन्ने काम हामीले गऱ्यौँ, सुझाव दियौँ, योजना दियौँ है।
पऱ्यो कि परेन पछि?
अब हामीले एउटै पार्टीले भएको हुनाले हामीले कार्य विभाजन गर्थ्यौँ। केन्द्रले गर्ने काम यो, प्रदेशले गर्ने काम यो, स्थानीय तहले गर्ने काम यो भनेर स्थानीय तहले गर्ने काम स्थानीय तहले गर्यो, प्रदेशले गर्ने काम प्रदेशले गर्यो, केन्द्रले गर्ने काम केन्द्रले गर्यो।
तर अब केन्द्रबाट हामीले अलिकति बढी अपेक्षा जो राख्थ्यौँ ठुल्ठुला आयोजनाहरू, त्यो चाहिँ अलिकति कमजोर भएको छ रुकुममा।
तपाईँले जितेर त्यस्तो भन्न थाल्नु भयो कि साँच्चीकै हो?
नै, मैले उहाँ हुँदा पनि होइन, उहाँले सकेर नसकेर भने होइन कि हाम्रो उहाँले मञ्चमै भन्नुभयो नि त जनार्दनले, एउटा शब्द तपाईँलाई थाहा छ नि त। त्यति बेला जनार्दन कमरेडले भनेको कुरा के हो भन्दाखेरि हामी कहाँ हाम्रो जिल्लामा थोरै बजेट छुट्याउनु भयो, यो पनि लैजानुहोस् झापामा भनेर त तपाईँलाई सुन्नुभएको छ नि त है। उहाँ भएको बेला उहाँलाई अहिले उहाँले गर्ने होइन नि त, त्यो बेला पनि सरकारले हामीलाई ठग्यो के
अनि त्यसपछि प्रदेश सांसद पनि फाइल बोकेर प्रदेश मन्त्रालयहरूमा धाउनु पर्ने नै अहिलेको अभ्यास छ क्या?
छ, हामीले पनि धायौँ
अनि तपाईँले धाएको मध्ये प्रदेशको सुनाउनुहोस् न त, कतिको पऱ्यो कति परेन। 10वटा मैले योजना प्रस्तुत गरेको थिएँ, त्यसमा 5वटा पऱ्यो अथवा 2वटा 3वटा त्यस्तो खालको
होइन। यस्तो छ हाम्रोमा के छ भने मैले भौतिक पूर्वाधारको क्षेत्रमा नै मलाई के लाग्छ भन्यो भने हामीले गरेका अधिकांश कुराहरू प्रदेशले चाहिँ केही न केही सम्बोधन गरेको छ कि।
केही न केही ठ्याक्कै भन्नुहोस् न। मैले 10वटा दिएको थिएँ, कम्तीमा 3वटा चाहिँ पार दिएँ भनेर, अथवा त्योभन्दा बढी छ भने बढी पनि भन्न सक्नुहुन्छ।
तर म तपाईँलाई एउटा भन्छु, म आफू आफ्नो अनुभूति के छ भने म गएको बेलादेखि भन्न थालेँ सल्ली चौरजारी रोड बनाइदिनुहोस् भनेर है। म गएको बेलादेखि भन्न, म त 74मा निर्वाचित भएँ, 78मा मन्त्री भएपछि मात्रै मैले बजेट छुट्याउनु पऱ्यो कि। त्यो चाहिँ मेरो विडम्बना भने मैले 74देखि त्यही पेस गरिरहेको छु।
74देखि 73सम्म सांसदको रूपमा भन्दा टेरिएन, मन्त्रीको रूपमा भएपछि चाहिँ गयो।
हो, मन्त्रीको रूपमा भएपछि बल्ल त्यो अत्यावश्यक बाटो हो क्या, रुकुमको लागि मात्रै होइन, त्यो जाजरकोटको लागि, डोल्पाको लागि, सल्यानको लागि त्यति नै आवश्यक बाटो हो त्यो। तर मैले 74देखि दिया छु पेस गरेको छु है, त्यो बेला पनि सुनवाई भएन, आफै हुनु पऱ्यो कि। यो विडम्बना छ कि मैले त्यो चाहिँ
अहिले तपाईँ सङ्घीय सांसदको रूपमा निर्वाचित भएपछि सिंहदरबार पनि फाइल बोकेर हिँडिराख्नु भएको छ। सचिवहरूले मन्त्रीज्यूले केही भन्नुभएको छैन भन्छन्, मन्त्रीले काम गर्दैछु भन्छन्। यो खासमा तालमेल कस्तो खालको हुन आवश्यक हो र अझै पनि तपाईँहरू अन्यलमा तपाईँहरूलाई केही हुन लागेको हो भन्ने थाहा नभएको हो त?
बजेट बन्नुभन्दा अगाडि मलाई के लाग्छ भने बजेट बन्नुभन्दा अगाडि कि त सांसदहरूलाई के छन् जिल्लागत विषयहरू, निर्वाचन क्षेत्रका विषयहरू भनेर लिनु पर्यो है, कि त विगतकै ठिक छ भन्ने स्थिति हो भने त विगत त असन्तुलित भयो भन्ने आवाज उठ्या हो नि त। विगतको बजेट विनियोजन भनेको, कार्यक्रमको बाँडफाँड भनेको एकदमै असन्तुलित भयो भने हो नि त। अब हाम्रो जिल्लाको कुरा भन्नुहुन्छ भने पारिपट्टि भेरी करिडोर छ, वारिपट्टि के अरे मध्य पहाडी लोकमार्ग छ। यही दुईटा जोड्न नसकेर हामी 3 घन्टा घुम्नुपर्छ। म अलिकति यता आउँछु, पूर्वतिर आउँदा 500-500 मिटर 1 किलोमिटरको दूरीमा सडक पुलहरू छन्। हामी कहाँ झोलङ्गे पुल पनि छैन 1 किलोमिटरको दूरीमा। यता तपाईँ यता प्रवेश गर्नु भने सडक पुलहरू छन्। परिस्थिति त्यो छ नि। त्यसकारण मैले तपाईँले भने जस्तो के स्थिति छ भने सरकारले गम्भीरतापूर्वक कि त सांसदहरूको कुरा सुन्नु पर्यो। सांसदले त दुःख गरेर आछ नि, कहाँनिर धारा चाहिएको छ, कहाँनिर विद्युत चाहिएको छ, कहाँनिर कुलो चाहिएको छ, कहाँनिर बाटो चाहिएको छ, जनताले माग गरेको छ, प्रतिबद्धता गर्दै आएको छ नि त। त्यो गोजीको कुरा होइन, त्यो जनताको भावना त वास्तवमा सांसदले जनप्रतिनिधिले लिएर आएको छ नि। कि त जनप्रतिनिधिसँग राम्रै छलफल गर्नु पर्यो, सरकारले सुन्नु पर्यो। होइन ल सांसदप्रति पनि विश्वास छैन भने पारदर्शी छलफल चलाउनु पर्यो प्लानिङमा,
अथवा छलफल बाहेक अघि तपाईँले भन्नुभयो नि, तपाईँले म आफै सांसदको रूपमा चाहिँ चाहँदैन अथवा रुचि छैन भन्नुभयो।
योजना निर्माण हो
त्यसो भए अब त्यसको तपाईँसँग त एउटा खाका पनि हुनसक्छ होइन?
रुचि छैन होइन, नहोस् त्यस्तो भन्न चाहन्छु म,
त्यसमा सरकारको तर्फबाटै प्रत्यक्ष त्यसमा चाहिँ
राम्रो राम्रो प्रयास होस् भन्ने चाहन्छु।
त्यसो भए अब कसले गर्न सक्छ त त्यो राम्रो प्रयास? स्थानीयमा कसले गर्न सक्छ, प्रदेशमा कसैले गर्न सक्छ, सङ्घमा गर्न सक्छ, अथवा सङ्घबाटै त्यस्तो कुनै त्यस्तो संरचनाले काम गर्न सक्छ?
हो, हामी तिनवटा संरचना सँगै बस्नुपर्छ कि यसको लागि, केन्द्रको, प्रदेशको, स्थानीय तहको, तिनवटा सरकारका प्रतिनिधिहरू। अझ भन्नुहुन्छ भने ओडालाई पनि सँगै राख्नुपर्छ, वडा अध्यक्षलाई पनि है। वडा, पालिका अनि प्रदेश र सङ्घीय सरकार सँगै हुनु पर्यो, एउटै टेबलमा भएर छलफल। वडा सकिँदैन भने पालिकाले त्यसको जिम्मेवारी लिन्छ होइन। स्थानीय तह, प्रदेश र सङ्घीय सरकार एउटा टेबलमा बसेर र त्यसका जनप्रतिनिधिहरू पनि एउटा टेबलमा बसेर, जस्तो सांसदहरू पनि त्यसमा हुनु पर्यो, प्रदेशका सांसदहरू, स्थानीय के अरे माथिको केन्द्रको सांसदहरू पनि सँगै रहेर प्लानिङ गर्नु पर्यो। त्यो दीर्घकालीन बनाऊ, एकचोटि बनाएपछि हिँड्ने बनोस् के। अहिले बाटो ट्र्याक ओपन गर्ने होला, यो वर्ष ट्र्याक ओपन, 5 वर्षपछि त पिच हुनु पऱ्यो नि त, 2 वर्षपछि पिच हुनु पऱ्यो नि, होइन? त्यसपछि के गर्ने हो गर्दै जानु पर्यो। त्यसको लागि प्लानिङ गर्नु पर्यो। प्लानिङ हाम्रो व्यवस्थित प्लानिङ छैन है। पञ्चवर्षीय योजना बनाइन्छ, त्यो पञ्चवर्षीय योजना कहाँ बन्छ, कसरी बन्छ, ठेगान छैन। सिंहदरबारमा बसेर पञ्चवर्षीय योजना बन्छ। म अस्ति पाटा गाउँ भन्ने गाउँमा गएँ भोटमा, यो चुनाव प्रचारको सन्दर्भमा। त्यहाँको मान्छे घट्ट पिस्न पनि 2 घन्टा तल झरेर घट्ट पिसिरहेछन्। उनलाई बाटो चाहिन्छ चाहिन्न भन्दा चाहिन्न। यहाँ त टोल टोलमा पिच भइरहेछ पहुँचमा, त्यहाँ चाहिँ ट्र्याक ओपन छैन। तल झरेर फेरि 3 घन्टा उकालो चढेर होइन पिठो लिएर खानुपर्ने परिस्थिति छ।